एक पटक दिनुहोस्, अर्को पटक म खोज्ने छैन। र एक पटकमा मैले वास्तवमा चाहिँ अहिले 20 वर्षमा गर्न नसकेका काम, अहिले पटक पटक चाहिँ माननीय हुँदा गर्न नसकेका काम, पटक पटक चाहिँ मन्त्री हुँदा गर्न नसकेका काम मैले 5 वर्षभित्रमा चाहिँ गर्न सकिनँ भने मैले आज जनताको बिचमा चाहिँ कसम खान्छु, फेरि अर्को पटक मैले चाहिँ त्यो खोज्ने आँट त्यो मेरो चाहिँ वास्तवमा चाहिँ मेरो मोरलले पनि दिन्न। त्यसकारण मेरो विनम्रतापूर्वक आग्रह छ, एक पटक मलाई चाहिँ अवसर दिएर चाहिँ हेर्नुहोस्। सिङ्गो देश अहिले चाहिँ परिवर्तनको पक्षमा उभिएको छ त, यसलाई त स्वीकार्नु पर्यो नि। जेनजी विद्रोह त्यसै भए होइन नि त, नेपाली काङ्ग्रेसभित्रको वास्तवमा चाहिँ वैधानिक विद्रोह त्यसै भए होइन नि। मैले चाहिँ गगन थापाले चाहिँ उठाएको विशेष महाधिवेशनलाई चाहिँ दह्रो साथ चाहिँ दिएँ। परिवर्तनको मुद्दा वास्तवमा चाहिँ सार्थक हुन्छ भन्ने कुरा त देखिसकिया छ त। कति ठुला ठुला सत्ताहरू त वास्तवमा चाहिँ ढलेका छन्। त्यसकारण मलाई लाग्छ चाहिँ यो 20 वर्ष 30 वर्ष जुन एउटैले केही गर्न नसकेका मान्छेहरूले ठुला ठुला 20 वर्षसम्म चाहिँ गफ गर्ने, कसैले चाहिँ हलो मात्रै जोत्दा पनि त क्रान्ति हुन्थ्यो नि, महिला मलामी मात्रै जाँदा पनि त क्रान्ति हुने बेला थियो त। कुनै बेला दलितकोमा चाहिँ बसेर खाँदा मात्रै पनि त एउटा चाहिँ क्रान्ति हुन्थ्यो नि।
ठुलो क्रान्ति।
तर अब अहिले त्यही हो त, क्रान्तिको रूप फेरिएको होइन र।
त्यस
त्यसकारण मेरो एउटा चाहिँ आग्रह के छ भनेदेखि अब यसरी चाहिँ हुँदैन। अबको क्रान्ति भनेको वास्तवमा चाहिँ आर्थिक समृद्धिको कुरा, जनताको खुसियालीको कुरा। नयाँ भन्दा बित्तिकै मैले अघि भनिसकेँ, परिचय गर्दै हिँड्नुपर्ने अवस्था छ त।
नयाँ नयाँ परिचय जनतालाई चिनाउनु पर्ने भयो।
अनि त्यसलाई चाहिँ कसरी लिने भन्नुहोस्। हामी चाहिँ 30औं 40औं वर्षदेखि जनताको बिचमा रहने, अनि चाहिँ कसैले चाहिँ मेरो घर यहाँ हो, मेरो नाम यो हो, मेरो पेसा यो हो भनेर हिँड्दै गरेका मान्छेहरूलाई चाहिँ फेरि चाहिँ हामीले चाहिँ अहिले भर्खरै चाहिँ विश्वास गरिहाल्ने। यस्तो चाहिँ के गुल्मेली जनता बेकुफ छन्?
भुल होला त्यस्तो जनताबाट।
गुल्मेली जनताले बुझेका छैनन्? आउँदै गरेको निर्वाचनमा सबै सहभागी हुनुहोस्, मैले त्यो आग्रह गर्छु। यो वास्तवमा चाहिँ सानो चाहिँ एउटा ऊ होइन, यो ठुलो अभियान हो, यो ठुलो चाहिँ एउटा चाहिँ हामी यसमा चाहिँ लागिरहेका छौँ। मैले सर्वप्रथम त देश विदेशमा रहेका सबै दाजुभाइहरू यो महाअभियानमा चाहिँ जोडिनुहोस्, मैले चाहिँ त्यो आग्रह गर्छु। मैले कुनै सानातिना त्रुटिहरू मबाट यदि भएका रहेछन् भनेदेखि त्यसलाई वास्तवमा बिर्सिदिन म चाहिँ आग्रह गर्छु। अहिले भोटै नदिएर चाहिँ मलाई सजाय दिने कुरा त्यो भारी हुन्छ, त्यो धेरै ठुलो सजाय मलाई चाहिँ नदिनुहोस्। मैले आग्रह गर्छु एक पटक चाहिँ मलाई हेर्नुहोस्, यसै पटक मलाई हेर्नुहोस्, फेरि अर्को पटक चाहिँ यही ठाउँमा दोहोरिएर म चाहिँ आउने छैन। यो मेरो चाहिँ प्रतिबद्धता। किनभनेदेखि समय क्रममा बन्ने कुरा चाहिँ बनिरहेछन्। अहिले वास्तवमा ठुला ठुला भवनहरू बने होलान्, तर चाहिँ जनताले प्राप्त गर्ने सेवा त वास्तवमा केन्द्रीकृत जस्तो भएको छ त। हामी बुटोल नआइकन चाहिँ हामीले चाहिँ गुणस्तरीय सेवा नपाउने, काठमाडौँ नआइकन हामीले गुणस्तरीय सेवा नपाउने, यो चाहिँ बढिरहेको छ। त्यस कारण विज्ञ जनशक्तिहरूको चाहिँ उत्पादन गरेर हामीले चाहिँ स्थानीय रूपमै स्थानीय ठाउँमै वास्तवमा सेवा दिने हामीले चाहिँ प्रयास गर्छौँ। कुनै बेलाको महेन्द्र मावि, कुनै बेलाको रेसुङ्गा मावि, कुनै बेलाको सिद्ध मावि, सिद्धबाबा मावि, यी सबै विद्यालयहरू वास्तवमा चाहिँ कुनै पनि निजी विद्यालयहरूभन्दा मलाई लाग्छ चाहिँ अझै उत्कृष्ट छन्। त्यसकारण यसको प्रारम्भको जग त हामीले बसालेको हो नि, तर गुल्मी जिल्लामा मात्र होइन, अर्घाखाँची बागलुङ त्यो पश्चिमतिरको बेल्टमा लिफ्टिङ खानेपानीको प्रविधिलाई पहिलो पटक भित्राउने मान्छे चाहिँ म हो। जुन बेला चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले यो ट्युबवेलहरूलाई चाहिँ तराईमा चाहिँ उ गरेको थियो, तर चाहिँ पहाडमा चाहिँ यो लिफ्टिङ प्रविधिलाई चाहिँ मान्यता दिएको थिएन। हिजो रेडियोमा सुनिने सरकार, हिजो टेलिभिजनमा चाहिँ देखिने सरकार, तर चाहिँ जनताको बिचमा नदेखिने जुन चाहिँ एउटा चाहिँ परम्परा थियो, यसलाई मैले चाहिँ तोड्न चाहेको छु। म वास्तवमा चाहिँ काठमाडौँमा आएर धेरै दिन बस्न सक्दिनँ, किनभनेदेखि म चाहिँ सधैँभरि जनताकै बिचमा रमाउने मान्छे हुँ। म सधैँभरि चाहिँ जनताको सुख दुःखै मान्छे, एकदम काम पर्दाखेरि आउने छुट्टै कुरा हो, नभए चाहिँ जनताका जुन समस्याहरू छन्, जनजीविकाका समस्याहरू छन्, ती सबै परिवर्तनका लागि म दिनरात खटेर, मलाई लाग्छ 5 वर्षभन्दा बढी मैले समय नै मागिनँ त।
तपाईँ सांसद भए पनि फेरि फर्किनुहुन्छ।
सामाजिक न्यायका कुरा गर्ने तपाईँ हामी होइन र भने सामाजिक न्यायको हिसाबले पनि वास्तवमा चाहिँ यो न्यायोचित कुरा चाहिँ होइन। म दिनरात खटिराखेको जनताको सेवाको लागि चाहिँ खटेको मान्छेलाई वास्तवमा चाहिँ कसैले साना कुराले चाहिँ एउटा भोट नदिएर ममाथि चाहिँ अन्याय गर्ने कुरा, यो मलाई लाग्छ किनभने राजनीतिक रूपमा यो पनि एउटा चाहिँ अन्याय हो भन्ने मैले चाहिँ बुझ्छु। किनभनेदेखि हामीलाई वास्तवमा चाहिँ प्रेरित गर्ने त जनताले हो नि त। मैले गलत गरेँ भनेदेखि मलाई चाहिँ सजाय दिने पनि चाहिँ जनता, मैले राम्रो गरेँ भनेदेखि जनताले पुरस्कृत पनि त गर्न सक्नुपर्छ। आज ममा चाहिँ के खोट छ त, के खोट छ, मैले के के चाहिँ नचाहिने काम गरेर चाहिँ मलाई चाहिँ पटक पटक म चाहिँ पराजित हुनुपर्ने, दण्डित हुनुपर्ने।
दण्डित गर्नुपर्ने।
त्यसकारण मैले आग्रह गर्छु, मैले वास्तवमा भले साना चुनावहरू चाहिँ मैले हारेँ होला।
नमस्कार, म तुलसिंह रणपछाई। घर घरमा पुग्ने नेता, गुल्मीमै बस्ने नेता, त्यहीको माटोसँग खेल्दै हुर्किएको एक निडर अनि विकासप्रेमी नेता, गुल्मी जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 का नेपाली काङ्ग्रेसका उम्मेद्वार अनि लुम्बिनी प्रदेश नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशको उपसभापति पनि हुनुहुन्छ भुवन प्रसाद श्रेष्ठ। दाइ, यहाँलाई आवाज पोडकास्टमा हार्दिक स्वागत छ।
Thank you, धन्यवाद।
मैले भने जस्तै गरी लामो समयदेखि त्यही माटोमा बसेर आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभयो दाइ, है।
हो,
अहिलेको चुनावी माहौलले छोइसकेको छ, दौडधुप बढी छ, एकदमै तपाईँको व्यस्त समय छ, यो समय दिनुभयो त्यसको लागि सुरुमै धन्यवाद छ। अहिले सुरुमा तपाईँले यो चुनावी माहौल कसरी अगाडि बढिरहेछ, विशेष गरी गुल्मी नै पुगेर कुरा गरौँ या काठमाडौँको स्टुडियोबाट कुरा गरे पनि अहिले क्षेत्र नम्बर 2 मै पुग्नुपर्ने छ, अझ विशेष गरी कस्तो छ दाइ माहौल, के भइरहेछ?
पहिलो कुरा त पोडकास्टका लागि आवाज केन्द्रलाई मेरो आफ्नो तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन्छु। यसरी मलाई चाहिँ बोलाउनु भयो, यो अवसरका लागि चाहिँ आभारी छु। र म चाहिँ पहिलो कुरा त जनताको लागि, गुल्मी जिल्लाको लागि म चाहिँ नौलो मान्छे चाहिँ होइन, म अपरिचित मान्छे चाहिँ होइन। आजभन्दा चाहिँ धेरै वर्ष अगाडिदेखि म चाहिँ जनताको बिचमा छु। 2046 सालमा बहुदल आयो। बहुदल आउनुभन्दा अगाडिदेखि नै एक त मेरो चाहिँ जन्म नै चाहिँ गुल्मीमा हो, मैले पढेकै विद्यालयहरू चाहिँ गुल्मीकै हुन् र 46 सालपछि निरन्तर म चाहिँ राजनीतिमा चाहिँ संलग्न छु, निरन्तर म चाहिँ सामाजिक क्षेत्रमा चाहिँ संलग्न छु। समाज परिवर्तन, समाज रूपान्तरणको यो महाअभियानमा म चाहिँ 36 वर्षदेखि, आज दिन गन्दै जाँदाखेरि 36 वर्ष चाहिँ पुग्दो रहेछ, 36 वर्षदेखि म जनताका चाहिँ सुख र दुःखमा चाहिँ सहभागी छु। त्यसकारण मलाई लाग्छ चाहिँ जनताको लागि, आम पब्लिकका लागि म चाहिँ नौलो मान्छे चाहिँ होइन र मेरो चाहिँ जीवनशैली, मेरा हरेक कुराहरू वास्तवमा चाहिँ जनताको बिचमा खुल्ला किताब जस्तै छन्। त्यसकारण म आग्रह गर्छु र चाहिँ अहिले यो बिचमा म जुन नेपाली काङ्ग्रेसको 2 नम्बर क्षेत्रका लागि मलाई चाहिँ प्रतिनिधि सभा सदस्यका लागि चाहिँ उम्मेदवारी दिएको छु, मैले पार्टीले चाहिँ पत्याएको छ र मलाई लाग्छ जनताको बिचमा म जाँदै गर्दा मेरा विगतका हरेक क्रियाकलापहरू वास्तवमा चाहिँ जनताको बिचमा छन्।
तपाईँ साँझ बिहान हरेक समय त्यही गुल्मीको जनतासँगै हुनुहुन्छ र त्यो कारणले गर्दा तपाईँ ढुक्क हुनुहुन्छ कि म जनतासँगै छु होइन भन्ने।
हो, एकदम
तपाईँले भन्नुभयो 46 सालदेखि मेरो राजनीतिक यात्रा सुरु भएको भन्नुभयो, उमेरको हिसाबले त तपाईँको राजनीतिक यात्रा हामीभन्दा बुढो रहेछ होइन।
हो, निश्चित रूपमा।
अब यति लामो समयको तपाईँको इतिहासले, त्यो सङ्घर्षले यसपालि गुल्मी 2 का जनताको मन जितेर तपाईँलाई प्रतिनिधि सभाको सदस्यको रूपमा पठाउँछ भन्नेमा कतिको ढुक्क हुनुहुन्छ?
मैले हजुरको बिचमा मैले के आग्रह गरौँ भने, म वास्तवमा चाहिँ राजनीतिलाई मैले वास्तवमा चाहिँ यो कुनै पेसा होइन, राजनीतिक वास्तवमा जनताको चाहिँ सेवा हो। यो सेवा भावका कारणले म चाहिँ राजनीतिमा आएको हुँ। सामाजिक रूपान्तरणका लागि वास्तवमा म चाहिँ राजनीतिमा लागेको हुँ। त्यसकारण मैले आग्रह गरौँ, अहिले जुन चाहिँ जेनजी विद्रोहका कुराहरू धेरै साथीहरूले चाहिँ गर्ने गर्नुहुन्छ, मुलुकमा ठुलो परिवर्तन आयो, तर चाहिँ आजभन्दा 46 सालको कुरा गर्दै गर्दा म 22-23 वर्षको एउटा चाहिँ ठिटा थिएँ, जुन बेला पञ्चायती व्यवस्थाको विरुद्धमा मलाई चाहिँ मेरै घरबाट चाहिँ एरेस्ट गरिएको हो।
त्यति बेला जेन्जी हुनुहुन्थ्यो,
त्यति बेला चाहिँ 3 जना सिआइडीहरू, 7-8 जना चाहिँ प्रहरीहरू, झन्डै चाहिँ 5-7 जना त्योभन्दा अझै धेरै चाहिँ आर्मीहरूको बिचमा बसेर मलाई चाहिँ 3 किसिमको चाहिँ घेरा थियो। मलाई घरबाट चाहिँ बजार हुँदै मलाई चाहिँ प्रहरी हिरासतमा लैजाँदाखेरि बोल्ने मान्छे चाहिँ कम थिए। त्यो परिस्थितिमा म आफू चाहिँ 23 वर्षको एउटा चाहिँ जेन्जी उमेरदेखि म चाहिँ निरन्तर निरन्तर जनताको सेवामा छु।
बोलिदिने मान्छे थिएन।
समाज रूपान्तरणको यो अभियानमा म चाहिँ होमिएको छु। त्यसकारण मलाई लाग्छ चाहिँ यो जित र हारको चाहिँ प्रश्न होइन, मैले बोकेको विचारले जित्यो कि हार्यो महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। हामी वास्तवमा चाहिँ डेमोक्रेसीका लागि, प्रजातन्त्रलाई संस्थागत गर्न लागि जनताको जीविका जुन चाहिँ जनताको अहिले पनि समस्या छन्, ती समस्या समाधानका लागि चाहिँ म हिँडेको मान्छे हुँ। त्यसकारण मैले आग्रह गरौँ, मेरो चाहिँ व्यक्तिगत रूपमा चाहिँ जित र हारले चाहिँ ठुलो महत्त्व राख्दैन, किनभनेदेखि समाजमा मैले चाहिँ के दिएँ, मेरा कारणले चाहिँ सामाजिक रूपान्तरण मैले गर्न सकेँ कि सकिनँ, मुलुकमा वास्तवमा चाहिँ प्रजातन्त्रलाई, डेमोक्रेसीलाई मैले चाहिँ यसलाई चाहिँ संस्थागत गर्न सकेँ कि सकिनँ, महत्त्वपूर्ण कुरा चाहिँ यो हो जस्तो मलाई आफूलाई चाहिँ लाग्छ।
जे होस्, तपाईँले घुमाउरो तरिकाले मैले 46 सालदेखिको मेरो यात्रामा मैले कहीँ न कतै सहयोग गरेकै होला भन्ने तपाईँको
मैले भनिसकेँ, मैले धेरै ठाउँमा चाहिँ म पुगेको छु। तपाईँको चाहिँ कुनै दूर दराजको चाहिँ कुरा गर्नुहोस् गुल्मी जिल्लाको, मैले आग्रह गरौँ, मैले बुझेको छु। मैले वास्तवमा चाहिँ नेवी सङ्घ हुँदै गर्दाखेरि सङ्गठन विस्तारका लागि चाहिँ म त्यति बेला चाहिँ 79वटा गाविस थिएँ, ती प्रत्येक ठाउँहरूमा चाहिँ म आफू चाहिँ पुगेको छु। मैले चाहिँ विद्यार्थी राजनीति गर्दै गर्दा ती ठाउँमा पुगेँ भने म चाहिँ 54देखि म निरन्तर नेपाल तरुण दलको चाहिँ संस्थापक अध्यक्ष भएर चाहिँ मैले काम गरेँ। कहिले चाहिँ नेवी सङ्घ भएर चाहिँ म गाउँ पुगेँ, कहिले चाहिँ तरुण दलको चाहिँ सङ्गठन विस्तारका लागि चाहिँ म गाउँ पुगेँ। म चाहिँ पार्टी सचिव हुँदै म चाहिँ नेपाली काङ्ग्रेसको उपसभापति, जिल्ला सभापति हुँदै मैले ठुला ठुला अभियानहरू लिएर वास्तवमा चाहिँ जनताको बिचमा चाहिँ गएको छु। सायद तपाईँहरूले सुन्नुभयो होला, अर्बेनीदेखि अग्लुङसम्मको सङ्गठन सुदृढीकरणको अभियान जुन वास्तवमा चाहिँ 15 दिने अभियान थियो, त्यो बिचको अवधिमा चाहिँ हामी जनताको बिचबिचमा चाहिँ गएको छौँ। त्यति मात्र होइन, म सभापति हुँदै गर्दा मैले वास्तवमा जनताको बिचमा केवल राजनीति, कोरा राजनीति मात्र गरेर हुँदैन, हाम्रा तथा नाम धेरै समस्याहरू चाहिँ छन्। दलितहरूको समस्या छ, सामाजिक कुरीतिहरूका चाहिँ समस्या छन्, समाज रूपान्तरणका कैयौँ कैयौँ कामहरू चाहिँ बाँकी छन्। हामीले चाहिँ गाउँ जाउँ गाउँमै रमाउँ भन्ने नेपाली काङ्ग्रेस गुल्मीको आह्वान, गाउँ जाउँ गाउँमै रमाउँ 50 दिने महाअभियान भन्ने चाहिँ लिएर र त्यो आजभन्दा केही वर्ष अगाडिको कुरा, झन्डै 7-8 वर्ष अगाडिको कुरा होला।
कति वर्ष अगाडि थियो दाइ यो? त्यो जनताको घरमै बस्ने त्यही खाने भन्ने थियो।
एकदम हामी चाहिँ दलितहरूको चाहिँ घरमा बसेका छौँ। म चाहिँ अर्लाङकोटको मिना विकको घरमा चाहिँ 7 दिनसम्म चाहिँ बसेको छु। उहाँहरूले चाहिँ जे खानुभएको छ मैले त्यही खाएको छु, उहाँहरूले जे काम गर्नुभएको छ मैले चाहिँ त्यो गरेको छु। अर्लाङकोटको चाहिँ नन्दराम विकको घरमा म त्यहाँ गएर चाहिँ सुतेको छु। किनभनेदेखि दलितहरूलाई हेप्ने जुन किसिमको चाहिँ हेपा प्रवृत्ति छ नि, त्यसका विरुद्धमा हामीले वास्तवमा चाहिँ जेहाद छेडेका छौँ। कैयौँ मन्दिरहरूमा चाहिँ हामी पुगेका छौँ। शान्तिपुरको चक्रेश्वर मन्दिरमा बाजा गाजा सहित त्यहाँ चाहिँ वास्तवमा चाहिँ दलितहरू प्रवेश मात्र होइन, त्यहाँ चाहिँ दलितहरूलाई चाहिँ निषेध गरिएको थियो। कुनै यस्ता ठाउँ छन् सार्की टोला भनेर नाम राखिएको, त्यो अपहरित गरिने चाहिँ शब्दहरू चाहिँ रूपान्तरण गरेर हामीले चाहिँ त्यसको चाहिँ नाम परिवर्तन गरेको चाहिँ इतिहास। त्यसलाई मैले यहाँ के आग्रह गर्न चाहन्छु भने आर्थिक विकासका लागि हामीले चाहिँ ठाउँ ठाउँमा चाहिँ सहकारी खोलेका छौँ। सहकारीका माध्यमबाट सबैलाई चाहिँ आर्थिक उपार्जनका कुराहरू चाहिँ गर्नुपर्छ भनेर यसरी सिकाएका छौँ। कैयौँ ठाउँहरूमा वृक्षारोपणका काम गरेका छौँ, सरसफाइका काम गरेका छौँ। मैले भन्न खोजेको के भनेदेखि कसैलाई लाग्ला नेपाली काङ्ग्रेस पार्टीको चाहिँ म सभापति हुँदै गर्दा केवल राजनीतिक अभियान मात्र होइन, सामाजिक अभियानलाई पनि चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यस कारण म आग्रह गरौँ परिवर्तनका लागि कुनै बेला त वास्तवमा चाहिँ यस्तो थियो त, सामान्य चाहिँ कसैले चाहिँ हलो मात्रै जोत्दा पनि त ठुलो क्रान्ति हुने बेला थियो नि त।
परिवर्तनको लागि थियो। मैले त्यो तपाईँहरूले त्यो अहिले जो भन्नुभयो जनताकै घरमा गएर बस्ने त्यो अभियानको अब हेरेको थिएँ, ठ्याक्कै बुँदा नम्बर त चाहिँ मलाई याद भएन।
त्यसकारण
त्यति बेला त्यो हेर्दाखेरि मलाई के लाग्यो भने अब तपाईँले जितिसकेपछि तपाईँको पालोमा त्यो होस्, तपाईँहरू त नेताहरू त जनताको अथवा दलितको घरमा गएर बसेर खाइदिनु भयो, तर तपाईँहरूकै घरमा बसेर मजाले खाने दिन कहिले आउँछ?
हजुर यसमा यसलाई चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि मेरो घरमा चाहिँ कहिले पनि चाहिँ त्यो रहेन। हेर्नुहोस्, मेरो चाहिँ 93 वर्षको बुवा अहिले पनि चाहिँ हुनुहुन्छ, मेरो 88 वर्षकी आमा अहिले पनि चाहिँ हुनुहुन्छ। हाम्रो घरमा वास्तवमा चाहिँ दलित र गैर दलित भनेर कुनै किसिमको चाहिँ भेद हाम्रो घरमा चाहिँ रहेन, कहिले पनि रहेन। मैले अघि चाहिँ भने यो वास्तवमा चाहिँ समाज रूपान्तरणका लागि कसै न कसैले चाहिँ आँट गर्नुपर्छ। मैले भने गाउँ जाउँ गाउँमै रमाउँ 50 दिने महाअभियानमा अहिले मैले गर्वका साथ भन्छु, नेपाली काङ्ग्रेसका चाहिँ भर्खरै सभापति निर्वाचित हुनुभएका गगन कुमार थापालाई मैले चाहिँ वाग्लाको एउटा चाहिँ दलित बस्तीमा लगेर उहाँ एक रात सुताएको छु। सिँढीमा बसेर सिँढीमा उहाँ सुत्नु भएको छ, पीडित घरभित्र बसेर चाहिँ उहाँले खाना खानु भएको छ। यो वास्तवमा समाज रूपान्तरणको थालनी हामीले गरेको चाहिँ होइन। त्यस कारण समस्त मैले चाहिँ गुल्मी एकदम
तपाईँले गगन कुमार थापालाई लगेर त्यहाँ राखिरहँदा तपाईँहरू बस्नुभयो, तर त्यहाँका समस्या उहाँको मनको कुरा कतिको बुझ्नुभयो, के भन्नुभएको थियो याद छ?
उहाँले वास्तवमा के भन्नुभयो भने यो निकै ठुलो चाहिँ काम यो नेपाली काङ्ग्रेस गुल्मीले गर्यो भनेर उहाँले प्रशंसा गर्नुभएको थियो। कति सुन्नुहुन्छ हजुरले, मैले अघि भने हामीले चाहिँ यो गाउँ जाउँ गाउँमै रमाउँ 50 दिने महाअभियान यो वास्तवमा गुल्मी जिल्लाबाट चाहिँ प्रारम्भ गरिएको हो। पछि उहाँ चाहिँ केन्द्रमा आइसकेपछि महामन्त्री बनिसकेपछि सायद सुन्नुभयो होला, हिमाल तराई पहाड मधेस नेपाली काङ्ग्रेस भन्ने एउटा चाहिँ अभियान चाहिँ सुरु भयो।
सेम झन्डै झन्डै मलाई लाग्छ चाहिँ नेपाली काङ्ग्रेस गुल्मीले जुन चाहिँ अभियान अगाडि बढाएको थियो त्यस्तै त्यस्तै प्रकृतिको अभियान चाहिँ यहाँबाट चाहिँ चल्यो र कैयौँ ठाउँहरूमा चाहिँ गुल्मी काङ्ग्रेसलाई उहाँले मुक्त ढङ्गले प्रशंसा गरेको मैले चाहिँ सुनेको छु। त्यसकारण नेपाली काङ्ग्रेस गुल्मीले धेरै ठुला ठुला अभियानहरू अगाडि बढाएको छ र मैले तपाईँहरूका माध्यमबाट म के आग्रह गर्न चाहन्छु भने कुनै बेला विद्यार्थी बने, कुनै बेला तरुण बने, कुनै बेला काङ्ग्रेसबाट हिँडेँ, तर अहिले वास्तवमा म चाहिँ फरक ढङ्गले चाहिँ जनताको बिचमा चाहिँ जाँदैछु।
अब तपाईँले
मलाई लाग्छ अब एकपटक चाहिँ कार्यकारी भूमिकामा खास गरेर अहिले भएका विद्यमान जति पनि चाहिँ समस्याहरू छन्, खास गरेर अझै बढी नीतिगत समस्याहरू चाहिँ यो मुलुकमा चाहिँ रहेका छन्, ती नीतिगत समस्याहरू हल गर्नको लागि जनताको आवाजलाई वास्तवमा चाहिँ केन्द्रमा चाहिँ मुखरित गर्नका लागि, त्यसलाई वास्तवमा चाहिँ जनताका आवाजहरूलाई त्यसलाई सार्थक तुल्याउनका लागि एकपटक मलाई चाहिँ गुल्मीवासीले, एकपटक मलाई चाहिँ गुल्मी जिल्लाको 2 नम्बर क्षेत्रवासीले एकपटक चाहिँ संसद बनाएर पठाउनुहुनेछ। उहाँहरूको चाहिँ सेवक बन्ने चाहिँ अवसर मैले चाहिँ प्राप्त गर्छु भन्ने कुरामा म आफू चाहिँ एकदमै ढुक्क छु।
ढुक्क हुनुहुन्छ, डर कति छैन?
म एकदमै ढुक्क छु। किन डर? किन डर?
तर धेरैले भनेका छन्, मैले तपाईँका पोस्टहरूमा हेर्छु, गुल्मी २ मा ढुक्कले गोकर्ण बिष्ट आउने हो, नेकपा एमालेबाट उहाँ नै आउनुहुन्छ, पटक पटक उहाँले जित्नु भएको छ, उहाँलाई टक्कर दिने नेतै छैनन् भन्ने खालको कमेन्टहरू आउँछन्।
सिद्धियो थियो कुनै बेला मैले हजुरलाई भनौँ कुनै बेला चाहिँ थियो, त्यस्तो चाहिँ होइन। अहिले चाहिँ भुवन श्रेष्ठ चाहिँ आएको छ, टक्कर चाहिँ बकाइदाले चाहिँ म दिन्छु।
तपाईँ चाहिँ ढुक्क छु भन्नुहुन्छ।
मलाई चाहिँ कुनै किसिमको पनि सञ्चोक छैन, सङ्कोच छैन। मैले चाहिँ जित्ने चाहिँ धेरै आधारहरू चाहिँ छन्, किनकि जनताको बिचमा म वास्तवमा चाहिँ नैतिक रूपमा एउटा चाहिँ हरेक हिसाबले म चाहिँ सामर्थ्यवान छु। मैले चाहिँ कुनै पनि चाहिँ त्रुटि गरेको छैन, कुनै पनि गल्ती गरेको छैन। म सधैँभरि जनताका पक्षमा चाहिँ खरो ढङ्गले चाहिँ उभिएको छु। त्यसकारण मलाई लाग्छ मलाई कुनै किसिमको चाहिँ डर छैन, कुनै किसिमको चाहिँ हीनता बोध ममा चाहिँ छैन। र चाहिँ कहिलेकाहीँ गर्नुहोस्, मुढाको मुख पनि त आखिर झिन्झाले पोल्छ त। यही देश होइन कृष्णप्रसाद भट्टराईले हारेको देश, यही देश होइन माधव नेपालले हारेको देश, यही देश होइन प्रचण्ड चाहिँ पराजित भएको देश, यही देश होइन चाहिँ वामदेव गौतमले कुनै बेला चाहिँ हार्न परेको ठाउँ। त्यसकारण मैले के भन्छु कि सबैभन्दा ठुलो चाहिँ वास्तवमा चाहिँ जनता हो, जनता जनार्दन हो। त्यसकारण त हामीले चाहिँ जनतालाई जुन किसिमको उपमा दिएका छौँ, जनता जनार्दनले वास्तवमा चाहिँ उचित फैसला गर्छन्। किनभने आजसम्म चाहिँ परिवर्तनका लागि चाहिँ तपाईँ हामीलाई लड्यौँ, तर चाहिँ आज 56देखि अहिलेसम्म निरन्तर एउटै व्यक्ति, खै त परिवर्तन के नेतृत्व नभएर हो? एकजना व्यक्ति बाहेक यो चाहिँ एकाधिकारका विरुद्धमा तपाईँ हामी लडेको होइन, खै त एक
तर गुल्मी २ मा विकास त प्रशस्त भएको छ भन्ने कुरा छ त,
के भएको छ विकास? कसले देख्यो विकास? कहाँ छ विकास?
सामाजिक सञ्जालमा त्यही आइराखेको छ।
कहाँ छ विकास? सामाजिक सञ्जालको विकासले जनतालाई चाहिँ छुँदैन। धेरै चाहिँ नक्कली कुराहरू चाहिँ भयो होलान्, यो चाहिँ म स्वीकार्छु। चुनाव आउँदा चाहिँ घर घरमा गएर चाहिँ बा आमालाई चाहिँ ढोकिदिएर यो वास्तवमा चाहिँ त्यो सहानुभूतिको कुनै पनि अर्थ छैन। हामी नपुगेको ठाउँ कहाँ छ? नपुगेको ठाउँ कहाँ छ? नेपाली काङ्ग्रेस तर्फबाट म त आग्रह गर्छु, हाम्रो एउटा चाहिँ जनताको सुखमा पनि हामी छौँ, दुःखमा पनि हामी छौँ, हरेक ठाउँमा चाहिँ हामी छौँ। त्यसकारण मलाई लाग्छ के भनेदेखि जिल्ला सदरमुकाममा आज चाहिँ 35-40 वर्षदेखि निरन्तर निरन्तर जनताको बिचमा चाहिँ कसैलाई चाहिँ अप्ठ्यारो पऱ्यो थाना पुलिसमा पुगेको छु, कसैलाई चाहिँ अप्ठ्यारो पऱ्यो अड्डा अदालतमा चाहिँ गएको छु, प्रशासनदेखि लिएर हरेक ठाउँमा चाहिँ हामी पुगेका छौँ। कोही चाहिँ अप्ठ्यारो पुग्यो चाहिँ हरेक ठाउँमा चाहिँ हामी पुगेर जनताको चाहिँ सेवा गरेका छौँ। त्यसकारण मलाई लाग्छ यो मैले गरेको निरन्तर सेवाको प्रतिफल प्राप्त गर्ने दिन पनि अवसर पनि हो यो। मलाई त लाग्छ कैयौँ कैयौँ जनताहरूले, कैयौँ कैयौँ साथीहरूले भन्नुहुन्छ अहिलेसम्म 20औँ 30औँ वर्षसम्म तिमीले सेवा गर्यौ, हामीले केही दिन सकिएन।
दिन सकेन।
तर यो पटक चाहिँ भोटका माध्यमले जुन चाहिँ यथास्थितिलाई चाहिँ चिरेर चाहिँ अगाडि जाने, यथास्थितिले चाहिँ बदलेर चाहिँ अगाडि जाने किसिमको जुन हिम्मत चाहिँ तपाईँले गर्नुभएको छ, यो पटक तपाईँलाई चाहिँ हामी चाहिँ त्यो ऋण चाहिँ चुक्ता गर्छौँ भनेर धेरै साथीहरूले मलाई
तर अब तपाईँले भने जस्तै सहज वातावरण नबन्न सक्छ। एकातिर नेकपा एमालेबाट गोकर्ण बिष्टलाई पठाइएको छ, पटक पटक जितेको, अर्को पटक अर्को पनि सुन्नुहोस् कि अहिले रासपको लहर चलिरहेछ, नयाँ ल्याउनुपर्छ, युवा आउनुपर्छ भन्ने, त्यो पनि तपाईँ
मैले यसलाई चाहिँ अप्ठ्यारो देखेकै छैन। हेर्नुहोस्, किनभनेदेखि मैले अघि भनिसकेँ, सायद मैले सुन्दैछु राजसभाका केही नयाँ साथीहरू आएको कुरा सुन्दैछु। आजभन्दा 1-1.5 वर्ष अगाडिसम्म उहाँहरू चाहिँ जागिरमा हुनुहुन्थ्यो, सायद मेरै उमेरको होला। तर म चाहिँ वास्तवमा चाहिँ कुनै मेरो चाहिँ पेसा छैन, मेरो कुनै किसिमको चाहिँ ठेक्कापट्टा म चाहिँ केही पनि गर्दिनँ। म अहिलेसम्म हेर्नुहोस् चाहिँ जनताको सेवा बाहेक मैले अरू केही पनि चाहिँ गरेको छैन। उहाँहरूको चाहिँ वर्तमान चाहिँ वास्तवमा चाहिँ सुन्दर छ, भविष्य पनि उहाँहरूले चाहिँ बनाइसक्नु भएको छ, पेन्सनमा सायद हुनुहुन्छ होला, तर चाहिँ उहाँहरू सुरक्षित हुनुहुन्छ।
सुरक्षित हुनुहुन्छ।
तर चाहिँ म निरन्तर निरन्तर जनताको सेवामा लाएर मलाई वास्तवमा चाहिँ एक पटक मात्रै मैले भनेको छु, मेरो चाहिँ सबैभन्दा प्रमुख मुद्दा नारा नै चाहिँ यही छ, यस पटक एकै पटक, मैले एक पटक अहिले नै जित्ने, अहिले नै जित्ने, एक पटक जित्ने, अर्को पटक चाहिँ म फेरि चाहिँ फर्केर चाहिँ यही पदमा चाहिँ नदोहोरिने।
यसपटक अहिले नै जित्ने, नजित्यो भने नआउने।
र चाहिँ नेपाली काङ्ग्रेसभित्र वास्तवमा चाहिँ म सरहका धेरै साथीहरू चाहिँ वास्तवमा चाहिँ पछाडि हुनुहुन्छ, उहाँहरू चाहिँ सक्षम हुनुहुन्छ, एबल हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले चाहिँ अवसर दिने चाहिँ एमालेमा जस्तो अन्य पार्टीमा जस्तो एउटै व्यक्ति सधैँ सधैँ कतिपटक हेर्ने एउटा अनुहार, कतिपटक सुन्ने उहाँहरूका नक्कली कुरा, अब यसलाई चिर्ने अवसर पनि त हो नि यो। त्यसकारण मैले आग्रह गर्छु, म अर्को पटक फेरि चाहिँ मैले चाहिँ माननीय बन्ने प्रयास मैले चाहिँ गर्ने छैन। एकपटक मलाई चाहिँ दिनुहोस् र चाहिँ मलाई एकपटक हेरेर चाहिँ हेर्नुहोस्, मैले वास्तवमा चाहिँ जनताको जीवनस्तरमा खुसियाली ल्याउँछु।
यदि फेरि जितेर आउनुभयो भने, सभासद हुनुभयो भने, त्यो सबै सेवा सुविधा प्रयोग गर्दाखेरि फेरि लोभ लाग्यो भने आज बोलेको कुरा भारी पर्ला कि?
नो, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन हजुर। किनभनेदेखि मैले भनिसकेँ, सार्वजनिक मञ्चमा सार्वजनिक मिडियामा बोलेको कुरालाई मैले वास्तवमा चाहिँ यसलाई अब चाहिँ यसलाई फेरि अर्को कुरा गर्ने कुरा त्यो हुनै सक्दैन। हेर्नुहोस्,
तपाईँले आशा गर्नुभएको छ म सेवक भएर जनताको लामो समय काम गरेँ, त्यो कारणले मलाई जिताउँछन् होला भन्नुभएको छ। तर अघि तपाईँले बाहिर कुरा गर्दा पनि भन्नुभयो कहिलेकाहीँ सबैको मन राख्न सकिँदैन। अहिले त यस्तो अवस्था छ कि खाना खुवाउने, उसलाई खुसी बनाउने, फोन गर्ने कुरा त अलग्गै, यदि नमस्कार गर्दा पनि कहिलेकाहीँ देखिएन, झुक्कियो भने पनि जनता रिसाउने बेला हो नि यो त।
यसलाई मैले सबैसँग मतदाताहरूसँग म के आग्रह गर्छु भने, सबैसँग मैले विनम्रतापूर्वक के आग्रह गर्छु भने, हामी पनि आखिर चाहिँ मानिस नै हो। 24 घन्टा चाहिँ हाम्रो पनि त्यही हो। हामीले पनि चाहिँ आराम गर्नुपर्छ, खानुपर्छ, हरेक कुराहरू चाहिँ व्यवस्थापन गर्ने दायित्व चाहिँ हाम्रो पनि हो। त्यस कारण कहिले कसो चाहिँ कसैले नमस्ते गरिरहँदा मैले फर्काइनँ, त्यति कारण चाहिँ मलाई भोट नदिने कुरा, कुनै कुरामा चाहिँ सामान्य कुरामा म झर्को फर्को गरेको रहेछु भने त्यति कारणले भोट नदिने कुरा चाहिँ वास्तवमा चाहिँ त्यो भुल हुन्छ। मैले भने गल्तीको सजाय वास्तवमा चाहिँ पाउनुपर्छ, तर चाहिँ यति ठुलो अभियानमा म चाहिँ हिँडेको छु। गगन थापा परिवर्तनको चाहिँ अहिले चाहिँ नायक हो। गगन थापालाई चाहिँ स्थापित गरेर गगन थापाको सिग्नेचरबाट, हस्ताक्षरबाट चाहिँ म अहिले चाहिँ प्रदेशको चाहिँ सदस्यको चाहिँ टिकट मात्र पाउनु पुरा पनि मेरा लागि वास्तवमा चाहिँ गर्वको विषय हो। यो यस्तो अवसरलाई चाहिँ मैले चाहिँ सदुपयोग गर्न चाहन्छु। मैले कुनै सानातिना त्रुटिहरू मबाट यदि भएका रहेछन् भनेदेखि त्यसलाई वास्तवमा बिर्सिदिन म चाहिँ आग्रह गर्छु। अहिले भोटै नदिएर चाहिँ मलाई सजाय दिने कुरा त्यो भारी हुन्छ, त्यो धेरै ठुलो सजाय मलाई चाहिँ नदिनुहोस्। मैले आग्रह गर्छु एकपटक चाहिँ मलाई हेर्नुहोस्, यसै पटक मलाई हेर्नुहोस्, फेरि अर्को पटक चाहिँ यही ठाउँमा दोहोरिएर म चाहिँ आउने छैन। यो मेरो चाहिँ प्रतिबद्धता।
तपाईँको एउटा यो प्रतिबद्धता भयो, मान्छेले यसरी तपाईँको पोडकास्ट हेरिरहँदा, भोलि गुल्मी २ का जनताले पनि हेरिरहँदा त्यहाँ गएर के बोल्नु भएछ हाम्रो लागि पनि भन्नुहोला। त्यो हिसाबले तपाईँले अहिले केही नयाँ, यो बाहेक केही नयाँ एजेन्डाहरू लगेर यो कारणले गर्दाखेरि मलाई जिताउनुपर्छ भन्ने केही त्यस्ता कुराहरू लगेर जानु भएको छ जनतामाझ, के भन्नुभएको छ?
मैले सबभन्दा पहिलो कुरा त म चाहिँ जनताको चाहिँ समृद्धिको कुरालाई नै मैले चाहिँ दोहोऱ्याइराखेको छु। अहिले वास्तवमा चाहिँ हाम्रो 2 नम्बर क्षेत्रमा असाध्यै ठुलो सम्भावना मैले कृषि सेक्टरमा चाहिँ देख्छु। पर्यटकीय क्षेत्रमा चाहिँ तपाईँहरूलाई थाहा छ, राम्रोसँग थाहा छ, हाम्रा कङ्के देउरालीदेखि सालिमे मदानेहरूदेखि लिएर चाहिँ विचित्र गुफा, मालिकाहरू कैयौँ महत्त्वपूर्ण चाहिँ ठाउँहरू छन्। ती ठाउँहरूलाई हामीले चाहिँ केन्द्रीय एउटा चाहिँ उमा त्यसलाई चाहिँ आबद्ध गर्न हामीले चाहिँ सकेका छैनौँ। मैले अघि भनिसकेँ, छल्दी जस्ता, निस्ती पन्हा जस्ता, बडीघाट जस्ता नदीहरू दिनरात चाहिँ बगिराखेका छन्, तर हामीले चाहिँ अहिलेसम्म पनि चाहिँ 18% भन्दा बढी भूमि हाम्रोमा चाहिँ सिन्चित हुन सकेको छैन। यो हाम्रो चाहिँ लागि चाहिँ दुर्भाग्यको कुरा। अहिले तपाईँ हाम्रा धेरै झन्डै चाहिँ धेरै 21% भन्दा बढी जनता अहिले चाहिँ बाहिर गएको चाहिँ देखाउँछ, हाम्रो चाहिँ डाटाले त्यस्तो देखिन्छ। ती मलाई लाग्छ दक्ष जनशक्ति बाहिर गएको छैन, अर्धदक्ष जनशक्ति कम गएको छ र धेरै चाहिँ अधिकांश अदक्ष जनशक्तिहरू चाहिँ अप्ठ्यारो अप्ठ्यारो ठाउँहरूमा उहाँहरूले चाहिँ जोखिमपूर्ण काम गरेको चाहिँ अहिले अवस्था देखिन्छ। मैले आग्रह गरौँ त्यसैलाई चाहिँ त्यही जनशक्तिलाई दक्ष बनाएर पठाएको भए सायद चाहिँ आय आर्जन चाहिँ धेरै हुन्थ्यो होला।
उहाँहरूलाई चाहिँ वास्तवमा चाहिँ दक्ष जनशक्ति बनाउन सकिएको छैन।
तर चुनावको बेलामा तपाईँले अरू नेताको पनि सुन्नु भएको छ, चुनावको बेला कृषिका कुरा पनि हुन्छन्, सिँचाइका कुरा पनि हुन्छन्, दलितका कुरा पनि हुन्छन्, अरू पिछडिएका समुदायका कुरा पनि हुन्छन्। ठ्याक्कै परिवर्तन हुन्छ कि क्या हो, अब त केही हुन्छ कि क्या हो भन्ने हुन्छ। तर तपाईँले भने जस्तो गुल्मीबाट तराई झर्ने या वैदेशिक रोजगारमा जाने युवाहरूमा त्यो समस्या देखिएको छ, सम्बोधन भएको छैन भन्ने धेरै युवाहरूको आवाज छ।
यसलाई मैले अघि भनिसकेँ, मैले अघि हजुरलाई भनिसकेँ, विदेश जाने मान्छे वास्तवमा चाहिँ कोरा मान्छे गएर कुनै पनि अर्थ हुँदैन हजुर। त्यसले वास्तवमा चाहिँ जोखिम बढाउँछ। सिपमूलक मान्छेहरूलाई चाहिँ पठाउनु पर्यो। सिपमूलक जनशक्ति पहिला त उत्पादन गर्नु पर्यो त। अहिले वास्तवमा चाहिँ सबैभन्दा ठुलो समस्या मान्छे मैले चाहिँ यो देख्छु। त्यसकारण मैले भनिसकेँ अहिले त्यो सिपयुक्त जनशक्ति निर्माण गर्नका लागि पनि त वास्तवमा एउटा सोच त विकास हुनु पर्यो नि त। अहिले पछिल्लो पटक चाहिँ त्यो देखिँदैन। पर्यटकीय सम्भावना मैले देख्छु, मैले भनिसकेँ। कृषिको सेक्टरमा वास्तवमा धेरै गर्न सकिन्छ र स्वास्थ्य शिक्षाको अवस्था पनि वास्तवमा हाम्रो असाध्यै चाहिँ नाजुक छ। अहिले पनि चाहिँ देखिराख्नु भएको छ गुणस्तरीय शिक्षाको अभावमा अहिले चाहिँ हामी पछाडि परिरहेका छौँ। धेरै मेहनती जनताहरू चाहिँ हाम्रो गुल्मी जिल्लाको क्षेत्र नम्बर 2 मा गुल्मी जिल्लामा चाहिँ हुनुहुन्छ। तपाईँलाई थाहा छ निजामती सेक्टरमा वास्तवमा चाहिँ उच्च तहहरूमा नाम निकाल्ने अहिले सबैभन्दा धेरै चाहिँ हामी नै छौँ। तर पनि वास्तवमा चाहिँ त्यो आफ्नै मेहनतले चाहिँ भएको छ, तर चाहिँ हाम्रा शिक्षणशालाहरू त्यति चाहिँ गुणस्तरीय चाहिँ बन्न सकेका छैन। मैले भने गुल्मी जिल्लाको सन्दर्भमा अहिलेसम्म पनि आङ्गिक क्याम्पस छैन। लुम्बिनी प्रदेशकै कुरा गर्नुहुन्छ भनेदेखि एक दुई ठाउँ त्यही पनि तराईका ठाउँहरूमा मात्र चाहिँ आङ्गिक क्याम्पसहरू छन्, नभए वास्तवमा चाहिँ पहाडतिर हाम्रोतिर चाहिँ त्यो पनि छैन। त्यसकारण हामीले के चाहेका छौँ भनेदेखि गुणस्तरीय शिक्षा चाहेका छौँ, सुलभ हाम्रो चाहिँ स्वास्थ्य जुन अहिले पछिल्लो पटक हाम्रो चाहिँ बनि पनि सकेको छ। गुल्मी जिल्लामा सबैभन्दा ठुलो समस्या चाहिँ त्यो देखिन्छ, गुणस्तरीय स्वास्थ्य जुन चाहिँ हामीले चाहिँ प्राप्त गर्न सकिरहेका छैनौँ। त्यसकारण मैले यदि चाहिँ म निर्वाचनमा जितेँ भने मैले चाहिँ काम गर्छु।
स्वास्थ्य तपाईँले स्वास्थ्यसँग जोडेर भन्नुभयो, तर विभिन्न ठुला ठुला हस्पिटल बनिसके गुल्मीमा भन्ने समाचारहरू आइरहेछन्, यो के हो?
ठिक छ, हस्पिटल बन्ने कुराहरू चाहिँ बन्यो होला, हस्पिटल बन्यो होला, तर त्यो हस्पिटलभित्रको चाहिँ जनशक्ति चाहिँ कस्तो छ त?
त्यसले जनतालाई प्रभाव पारेको छैन?
सबभन्दा महत्त्वपूर्ण कुरा त चाहिँ त्यो पनि त होला नि। किनभनेदेखि समय क्रममा बन्ने कुरा चाहिँ बनिरहेछन्। अहिले वास्तवमा ठुला ठुला भवनहरू बन्यो होलान्, तर चाहिँ जनताले प्राप्त गर्ने सेवा त वास्तवमा केन्द्रीकृत जस्तो भएको छ त। हामी बुटोल नआइकन चाहिँ हामीले चाहिँ गुणस्तरीय सेवा नपाउने, काठमाडौँ नआइकन हामीले गुणस्तरीय सेवा नपाउने यो चाहिँ बढिरहेको छ। त्यस कारण विज्ञ जनशक्तिहरूको चाहिँ उत्पादन गरेर हामीले चाहिँ स्थानीय रूपमै स्थानीय ठाउँमै वास्तवमा सेवा दिने हामीले चाहिँ प्रयास गर्छौँ।
जे होस्, तपाईँ यदि त्यहाँबाट प्रतिनिधि भएर जितेर आउनुभयो भने शुभकामना छ, जित्नुहोस् होइन।
एकदम
आउनुभयो भने यी कुराहरूमा तपाईँले, किनभने त्यहाँको माटोलाई, त्यहाँको भूगोललाई लामो समय अध्ययन गरिरहनु भएको छ होइन, त्यहाँको समस्या तपाईँलाई थाहा छ भन्ने मलाई पनि लाग्छ।
एकदम एकदम मैले यो राम्रोसँग चाहिँ म बुझेको छु, राम्रोसँग जनताको बिचमा छु। आज यति वर्षदेखि मैले भनिसकेँ, काठमाडौँ वास्तवमा चाहिँ काम विशेषले मात्र आउने ठाउँ हो मेरो चाहिँ, नभए म चाहिँ सधैँभरि चाहिँ जनताको बिचमा छु। भले म चाहिँ नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशको चाहिँ उपसभापति बने र यो बिचमा पनि मैले चाहिँ सङ्गठन विस्तारका धेरै अभियानहरू 12वटै जिल्लामा चाहिँ लिएर गएको छु र मैले दुइटै कुरालाई चाहिँ विकास र सङ्गठनलाई मैले सँगसँगै लगेको छु। म चाहिँ 10 वर्ष गाविसको अध्यक्ष बने कुनै बेला, सायद हजुरलाई थाहा छ, स्थानीय रूपमा चाहिँ नगरपालिका, अहिलेको नगरपालिकाभित्र त्यति बेला गाविसभित्रका विद्यालयहरूको जुन चाहिँ स्तर छ नि, अहिले चाहिँ हजुर गुल्मीमा जानुहोस् त, तमघासमा जानुहोस् त, त्यहाँ चाहिँ सामुदायिक विद्यालय र चाहिँ संस्थागत विद्यालयभित्र चाहिँ भेद पाउनुहुन्न।
छुटाउन सकिँदैन।
मलाई लाग्छ चाहिँ यदि चाहिँ निजी बोर्डिङहरूभन्दा अझै बढी आकर्षण वास्तवमा चाहिँ सामुदायिक विद्यालयका तर्फ छ। यो कारण के हो त? कुनै बेलाको महेन्द्र मावि, कुनै बेलाको रेसुङ्गा मावि, कुनै बेलाको सिद्ध मावि, सिद्धबाबा मावि, यी सबै विद्यालयहरू वास्तवमा चाहिँ कुनै पनि निजी विद्यालयहरूभन्दा मलाई लाग्छ चाहिँ अझै उत्कृष्ट छन्। त्यसकारण यसको प्रारम्भको जग त हामीले बसालेको हो नि। अहिले खानेपानी एकदम देशैभरि चाहिँ पुर्याउनुपर्छ, जिल्लैभरि पुर्याउनुपर्छ र चाहिँ मलाई लाग्छ मलाई यदि चाहिँ माननीय बनाउनु भयो भनेदेखि मैले वास्तवमा चाहिँ सबै विद्यालयहरूलाई गुणस्तरीय, सबै विद्यालय प्रतिस्पर्धी, अन्यहरूको तुलनामा चाहिँ धेरै उत्कृष्ट विद्यालय बनाउने मैले चाहिँ अठोट गर्छु।
त्यो त्यस्तो खालको शिक्षा अग्लुङसम्मै पुर्याउनु पर्यो नि त।
र त्यति मात्र होइन, सायद तपाईँले कुनै बेला चाहिँ खानेपानी सुन्नुभएको थियो, तल बग्दै गरेको पानीलाई चाहिँ माथि लैजाने कुरा यो वास्तवमा चाहिँ कल्पनाका कुराहरू थिए, यो कसैले सोचेको पनि थिएन।
हजुर।
तर गुल्मी जिल्लामा मात्र होइन, अर्घाखाँची बागलुङ त्यो पश्चिमतिरको बेल्टमा लिफ्टिङ खानेपानीको प्रविधिलाई पहिलो पटक भित्राउने मान्छे चाहिँ म हो। जुन बेला चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले यो ट्युबवेलहरूलाई चाहिँ तराईमा चाहिँ उ गरेको थियो, तर चाहिँ पहाडमा चाहिँ यो लिफ्टिङ प्रविधिलाई चाहिँ मान्यता दिएको थिएन। सरकारको नीति नै चाहिँ त्यो खालको थिएन। तर त्यो नीति नहुँदै नहुँदा गर्दा पनि मैले वास्तवमा चाहिँ स्थानीय रूपमा पैसा सङ्कलन गरेर, स्थानीय रूपमा चाहिँ अर्थ सङ्कलन गरेर चाहिँ एउटा पम्पिङ खानेपानीको आयोजना गरेँ। त्यो चाहिँ गुल्मी जिल्लाको चाहिँ पहिलो। अहिले त चाहिँ घर घरमा, अहिले त कैयौँ ठाउँहरूमा चाहिँ पम्पिङ योजना छ नि त, यसको शुभारम्भ चाहिँ मैले गरेँ।
ए,
मैले भन्न खोजेको के भनेदेखि नयाँ नयाँ नवीन कामहरूको चाहिँ प्रारम्भ पनि मैले चाहिँ गरेको छु। त्यसकारण सानो ठाउँमा बसेँ, सानै काम गरेँ। अब एकपटक मैले चाहिँ अलि ठुलो ठाउँ, फराकिलो ठाउँ खोजेको छु र मेरो लागि चाहिँ उपयुक्त ठाउँ विकासका लागि, वास्तवमा चाहिँ नीति निर्माणका लागि उपयुक्त ठाउँ अहिलेको चाहिँ यो निर्वाचनबाट चाहिँ म सङ्घीय सांसद बने भने मैले वास्तवमा गुल्मी जिल्ला मात्र होइन, सिङ्गो मुलुकलाई नै, गुल्मी जिल्लालाई चाहिँ एउटा चाहिँ प्रतिनिधि माने त्यहाँको प्रतिनिधित्व गरेर मलाई लाग्छ जनताका आवाजहरू केन्द्रमा चाहिँ मैले घन्काउने छु।
तर जनताको काम गरे भए पनि
जनताका आवाजहरू वास्तवमा चाहिँ केन्द्रबाट चाहिँ मैले मुखरित गर्नेछु र चाहिँ यो देश निर्माणका, देशको विकासका लागि केही योगदान गर्न सकौँ भन्ने मेरो आफ्नो चाहिँ इच्छा
तपाईँले अहिले त धेरै जनतामाझ गुल्मी २ धेरैको घरमा पुगेर जनताहरूको विचार बुझेर यहाँ यो पोडकास्ट गरिरहँदा धेरै कहाँ पुगेर आइसक्नु भएको छ तपाईँले। तपाईँका धेरै प्लानिङहरू पनि होला, सबै त यहाँ बताउनु न तपाईँले, मैले सोधेँ पनि होइन, तर एउटा चाहिँ भनिदिनुहोस् न, म यदि सभासद भएर आएँ भने पहिलो काम म यो गर्नेछु, म यसरी अगाडि बढ्नेछु, त्यस्तो केही योजना बनाउनु भएको छ?
छन्। हजुर हजुर। सबैभन्दा पहिलो कुरा त लिडर वास्तवमा चाहिँ जे बोल्छ त्यो चाहिँ गर्छ भन्ने खालको अनुभूति दिनुपर्छ। मेरो एउटा आग्रह छ, लिडरहरू वास्तवमा चाहिँ नैतिकवान बन्नुपर्छ, लिडरहरू चरित्रवान बन्नुपर्छ। लिडर कस्तो भनेर भन्दाखेरि जनताको बिचमा वास्तवमा चाहिँ टाढैबाट फरक खाले चाहिँ चिन्ने खालको चाहिँ हुनुपर्छ भन्ने मेरो वास्तवमा चाहिँ विश्वास। र मलाई लाग्छ गुल्मी जिल्लाका यावत समस्याहरूलाई चाहिँ रूपान्तरण गर्नका लागि मैले चाहिँ ठोस कार्यक्रमहरू चाहिँ निश्चित रूपमा चाहिँ बनाउँछु। मेरो एउटै बानी किन हरेक कुरामा चाहिँ सिरियसै हुने बानी छ र मैले अहिले जनताका समस्याहरूलाई नजिकबाट मैले चाहिँ अनुभूत गरेको छु। ती समस्याहरूलाई चाहिँ मा परिवर्तन ल्याउनका लागि म चाहिँ दिनरात चाहिँ खट्छु र दिनरात खटेर मैले चाहिँ वास्तवमा एउटा चाहिँ फरक ढङ्गको जुन अहिले जसरी चाहिँ चलेको छ यो ढङ्गको चाहिँ जनप्रतिनिधि होइन। अहिले वास्तवमा चाहिँ हामीले धेरै पटक चाहिँ भन्यौँ नि, हिजो रेडियोमा सुनिने सरकार, हिजो टेलिभिजनमा चाहिँ देखिने सरकार, तर चाहिँ जनताको बिचमा नदेखिने जुन चाहिँ एउटा चाहिँ परम्परा थियो नि, यसलाई मैले चाहिँ तोड्न चाहेको छु। म वास्तवमा चाहिँ काठमाडौँमा आएर धेरै दिन बस्न सक्दिनँ, किनभनेदेखि म चाहिँ सधैँभरि जनताकै बिचमा रमाउने मान्छे हुँ। म सधैँभरि चाहिँ जनताको सुख दुःखै मान्छे, एकदम काम पर्दाखेरि आउने छुट्टै कुरा हो, नभए चाहिँ जनताका जुन समस्याहरू छन्, जनजीविकाका समस्याहरू छन्, ती सबै परिवर्तनका लागि म दिनरात खटेर मलाई लाग्छ 5 वर्षभन्दा बढी मैले समय नै मागिनँ त।
तपाईँ सांसद भए पनि फेरि फर्किनुहुन्छ?
कसैले चाहिँ 2 पटक, 3 पटक, 4 पटक, 5 पटक, कसैलाई चाहिँ यो पनि त वास्तवमा चाहिँ सामाजिक रूपमा चाहिँ एउटा चाहिँ अन्याय पनि त हो नि। हामी त वास्तवमा चाहिँ एउटा चाहिँ परिवर्तनका लागि हिँडेका मान्छे हौँ त। सामाजिक न्यायका कुरा गर्ने तपाईँ हामी होइन र भने सामाजिक न्यायको हिसाबले पनि वास्तवमा चाहिँ यो न्यायोचित कुरा चाहिँ होइन। म दिनरात खटिराखेको जनताको सेवाको लागि चाहिँ खटेको मान्छेलाई वास्तवमा चाहिँ कसैले साना कुराले चाहिँ एउटा भोट नदिएर ममाथि चाहिँ अन्याय गर्ने कुरा यो मलाई लाग्छ किनभने राजनीतिक रूपमा यो पनि एउटा चाहिँ अन्याय हो भन्ने मैले चाहिँ बुझ्छु। किनभनेदेखि हामीलाई वास्तवमा चाहिँ प्रेरित गर्ने त जनताले हो नि त। मैले गलत गरेँ भनेदेखि मलाई चाहिँ सजाय दिने पनि चाहिँ जनता, मैले राम्रो गरेँ भनेदेखि जनताले पुरस्कृत पनि त गर्न सक्नुपर्छ। आज ममा चाहिँ के खोट छ त, के खोट छ, मैले के चाहिँ नचाहिने काम गरेर चाहिँ मलाई चाहिँ पटक पटक मलाई चाहिँ पराजित हुनुपर्ने, दण्डित हुनुपर्ने।
दण्डित गर्नुपर्ने।
त्यसकारण मैले आग्रह गर्छु, मैले वास्तवमा भले साना चुनावहरू चाहिँ मैले हारेँ होला, तर चाहिँ मैले हिम्मत हारेको चाहिँ छैन। किनकि जनताको सेवा गर्नमा कति पनि चाहिँ विचलित कहिले पनि चाहिँ भएको छैन। र एकपटक चाहिँ नयाँ स्वाद चाख्नुहोस्, मेरो विनम्रतापूर्वक आग्रह चाहिँ। जति मिठो सुक, जति मिठो चाहिँ तरकारी होस्, तर निरन्तर एउटै एउटैले त वास्तवमा मिच्याउँछ पनि हेर्नुहोस्। त्यसकारण मेरो एउटै भनाइ छ, एक पटक दिनुहोस्, अर्को पटक म खोज्ने छैन। र एक पटकमा मैले वास्तवमा चाहिँ अहिले 20 वर्षमा गर्न नसकेका काम, अहिले पटक पटक चाहिँ माननीय हुँदा गर्न नसकेका काम, पटक पटक चाहिँ मन्त्री हुँदा गर्न नसकेका काम मैले 5 वर्षभित्रमा चाहिँ गर्न सकिनँ भने मैले आज जनताको बिचमा चाहिँ कसम खान्छु, फेरि अर्को पटक मैले चाहिँ त्यो खोज्ने आँट त्यो मेरो चाहिँ वास्तवमा चाहिँ मेरो मोरलले पनि दिन्न। त्यसकारण मेरो विनम्रतापूर्वक आग्रह छ, एकपटक मलाई चाहिँ अवसर दिएर चाहिँ हेर्नुहोस्। मैले गुल्मीवासी जनतासँग, हाम्रो चाहिँ 2 नम्बर क्षेत्रका जनतासँग यही याचना गर्छु।
तपाईँको जो विश्वास छ, जो आँट छ, होइन, किनभने म जनतासँगै छु, जनताले नै मलाई जिताएर पठाउनुहुन्छ भन्ने तपाईँमा ठुलो विश्वास मैले देखेँ र विश्वास सँगसँगै तपाईँलाई अप्ठ्यारो पनि त्यत्तिकै छ जस्तो मलाई लाग्छ, किनभने पटक पटक जितिरहनु भएको त्यस्तै लोकप्रिय नेताहरू अरू पनि हुनुहुन्छ, त्यस्तै गरी नेपाली कम्युनिस्ट बाट यता श्रीराम उहाँ पनि युवा नै हुनुहुन्छ जस्तो लाग्छ मलाई दुईमै होइन, युवा आउनु भएको छ, उता फेरि राजसभाको कुरा छ, यी सबै कुरालाई चिरेर म आउँछु भन्ने कुरामा ढुक्क हुनुहुन्छ।
म चाहिँ एकदमै ढुक्क छु, किनभनेदेखि गुल्मेली जनताले परिवर्तन चाहेका छन्। सिङ्गो देश अहिले चाहिँ परिवर्तनको पक्षमा उभिएको छ त, यसलाई त स्वीकार्नु पर्यो नि त। जेनजी विद्रोह त्यसै भए होइन नि त, नेपाली काङ्ग्रेसभित्रको वास्तवमा चाहिँ वैधानिक विद्रोह त्यसै भए होइन नि त। मैले चाहिँ गगन थापाले चाहिँ उठाएको विशेष महाधिवेशनलाई चाहिँ दह्रो साथ चाहिँ दिएँ, किन? त्यो वास्तवमा चाहिँ मेरो चाहिँ वास्तवमा चाहिँ मेरो जुन सोच छ नि, मेरो स्पिरिटसँग चाहिँ मिलेर चाहिँ मैले दिएको साथ हो नि त त्यो।
परिवर्तनको लागि।
त्यसकारण म के आग्रह गर्छु भनेदेखि हामीले वास्तवमा चाहेपछि, युवाहरूले चाहेपछि परिवर्तनको मुद्दा वास्तवमा चाहिँ सार्थक हुन्छ भन्ने कुरा त देखिसकिया छ त। कति ठुला ठुला सत्ताहरू त वास्तवमा चाहिँ ढलेका छन्। त्यसकारण मलाई लाग्छ चाहिँ यो 20 वर्ष 30 वर्ष जुन एउटैले केही गर्न नसकेका मान्छेहरूले ठुला ठुला 20 वर्षसम्म चाहिँ गफ गर्ने, थोरै हो 20 वर्ष, वर्षको एउटा काम गरेर पनि 20वटा काम देखाउने भइसक्यो। तर दुईवटा काम चाहिँ जनताको बिचमा चाहिँ मैले यही गरेँ भनेर देखाउने काम के छ भन्नुहोस् त? के बाटो चाहिँ यिनले लगेका हुन्? के खान?
तर प्रशस्त विकास गर्यो भन्ने कुरा।
यस्ता नक्कली कुराका पछाडि म चाहिँ छैन। हेर्नुहोस्, अब जनता यो भ्रमबाट चाहिँ मुक्त हुनुपर्छ। मैले हजुरको यो मार्फत चाहिँ म आग्रह गर्छु। अब सानातिना कुरामा चाहिँ जनता भुल्ने होइन, अब चाहिँ सानातिना कुरामा चाहिँ जनता अब फस्ने होइन। यो चाहिँ हाम्रो वास्तवमा चाहिँ वर्तमानको कुरा मात्र होइन, भविष्यको कुरा पनि हो। यो अहिलेको वर्तमान नेतृत्वका कारणले यो वास्तवमा मलाई कस्तो लाग्छ, नेतृत्व चाहिँ जाम भएको छ एमाले भित्र। खै त अरू मान्छे, मैले भनिसकेँ त, आज वास्तवमा चाहिँ को कोलाई पराजित गर्नुभयो गन्दै जाँदाखेरि धेरै पराजित भयो होलान्, तर काङ्ग्रेसभित्र रूपान्तरण त भयो नि, नयाँ मान्छेले त अवसर पायो नि।
हजुर,
म पछि फेरि अर्को लिडर त जन्मिसकेको छ त। तर चाहिँ अहिले एकजना कोही हुँदै गर्दा 20औं वर्षसम्म एउटै मान्छे मात्र, खै त चेन्ज। अनि यसलाई
चेन्ज खोजेको छ। तपाईँले एमालेको कुरा गरिहाल्नुभयो, तर
चिर्नु पर्दैन। त्यसमा मेरो सुन्नुहोस् एउटै आग्रह के हो भनेदेखि अहिले वास्तवमा चाहिँ सानोतिनामा मान्छे भुल्ने छैन। हिजो कसैलाई वास्तवमा कुनै लोभमा फसाइयो, दलित भनेर चाहिँ हेपियो, हामीले देखेका छौँ नि त। गरिब भनेर वास्तवमा चाहिँ हेपियो। लिडरले हेर्नुहोस् कुनै बेला अभाव र चाहिँ गरिबीमाथि चाहिँ बढी खेलियो, मान्नुहोस् यो कुरा चाहिँ। यसरी चाहिँ अभाव र गरिबीमाथि खेलेर पटक पटक केवल चाहिँ जनताका भोट लैजाने, आफू चाहिँ मान्य बन्ने, जनताका भोट लैजाने, आफू चाहिँ मन्त्री बन्ने, तर चाहिँ जनताले सधैँभरि चाहिँ हार्न पर्ने, त्यही अभाव र चाहिँ दरिद्र जीवन चाहिँ जनताले बिताउनु पर्ने। अहिले चाहिँ मलाई त्यस्तै लाग्छ। त्यसकारण मेरो आग्रह छ, अब जनता सचेत बनिसके, जेनजी विद्रोहले सचेत गरायो। अहिले पछिल्लो चाहिँ हाम्रै पार्टीभित्रको चाहिँ रूपान्तरणले समेत, विद्रोहले समेत चाहिँ मान्छेलाई सचेत गरायो।
विद्रोह
अब हिजोका जस्ता चाहिँ छैनन्। अब वास्तवमा चाहिँ खरिद बिक्रीमा चाहिँ जनता भुल्नेवाला चाहिँ छैनन्। त्यसकारण मेरो आग्रह छ,
भनेपछि अहिलेको काङ्ग्रेस त्यो पहिलेको काङ्ग्रेस होइन दाइ, तपाईँ त यहाँ आएर परिवर्तनमा पुरा पुरो साथ दिनुभयो, त्यो अनुभव पनि सुनाउन।
काङ्ग्रेस मात्र होइन, काङ्ग्रेस मात्र होइन, ये किन छैन त? मैले त भनिसकेँ, म चाहिँ वास्तवमा परिवर्तनको पक्ष, यथास्थितिको म चाहिँ विरुद्धमा छु। किन यथास्थितिले वास्तवमा चाहिँ चल्दैन। ठिक छ, भले हिजो चाहिँ वास्तवमा मैले अघि भनिसकेको छु, सानो काम गर्दा पनि कुनै बेला क्रान्ति हुन्थ्यो। कृष्णप्रसाद कुनै व्यक्तिले चाहिँ मकैको खेती भन्ने एउटा चाहिँ पुस्तक लेखे कि कसैले चाहिँ हलो मात्रै जोत्दा पनि त क्रान्ति हुन्थ्यो नि, महिला मलामी मात्रै जाँदा पनि त क्रान्ति हुने बेला थियो त कुनै बेला, दलितकोमा चाहिँ बसेर खाँदा मात्रै पनि त एउटा चाहिँ क्रान्ति हुन्थ्यो नि।
ठुलो क्रान्ति।
तर अब अहिले त्यही हो त, क्रान्तिको रूप फेरिएको होइन र।
त्यस
त्यसकारण मेरो एउटै चाहिँ आग्रह के छ भनेदेखि अब यसरी चाहिँ हुँदैन। अबको क्रान्ति भनेको वास्तवमा चाहिँ आर्थिक समृद्धिको कुरा, जनताको खुसियालीको कुरा, विकास निर्माणका कुराहरू वास्तवमा चाहिँ अहिले पछिल्लो पटक यो कुरामा चाहिँ हामी चाहिँ अलिकति चुकेका छौँ। अहिले पछिल्लो पटक सुशासनका कुराहरू उठेका छन्, पारदर्शिताका कुराहरू चाहिँ उठेका छन्। त्यसकारण मेरो एउटै आग्रह के भनेदेखि मैले वास्तवमा रूपान्तरण चाहिँ चाहेको छु। जनता वास्तवमा चाहिँ रूपान्तरणको पक्षमा छ, यथास्थितिको वास्तवमा चाहिँ विरुद्धमा छ। नेतृत्व वास्तवमा चाहिँ एमाले भित्र पनि चाहिँ जाम भएको छ। एउटै मान्छेलाई पटक पटक हेर्दै हेर्दै गर्दा मान्छेलाई वाक्क दिक्क लागिसकेको छ।
मैले अघि भनिसकेँ, नयाँ स्वाद यदि चाहिँ चाख्ने हो भने एकपटक चाहिँ भुवन श्रेष्ठलाई चाहिँ चुनाव जिताउनुहोस्, नेपाली काङ्ग्रेसको रुख चिन्हमा चाहिँ भोट हाल्नुहोस्। मैले चाहिँ तपाईँहरूलाई कुनै पनि भोट दिने जनताको शिर झुक्ने किसिमको काम मैले कहिले पनि चाहिँ गर्ने छैन र मैले दह्रोसँग चाहिँ तपाईँहरूको चाहिँ प्रतिनिधि बनेर केन्द्रमा तपाईँहरूको आवाज चाहिँ घन्काउने छु। यो कुरा चाहिँ मेरो चाहिँ विश्वास हो, एकदम यो मेरो चाहिँ मेरो प्रतिबद्धता।
गुल्मीदेखिका जनताले पक्कै विश्वास गर्नेछन् यो कुरामा। अब तपाईँले म परिवर्तन चाहेको छु भन्नुभएको छ, तपाईँको लाइन त गगन थापा प्रधानमन्त्री बनाउने लाइन छ होइन, प्रश्न लाइन हो नि त।
भनिसक्नुभयो त गगन थापाले कस्तो कुरा गर्नुभयो एकपल्ट सुन्नुहोस् त।
अनि
काङ्ग्रेस बदल्यौँ देश बदल्छ, धेरै ठुलो कुरा गर्नु चाहिँ परेन नि त। काङ्ग्रेस त बदल्यौँ त, कसले बदल?
तर फेरि देशै बदल्छौँ, नेतै बदल्छौँ भनेर फेरि रवि लामिछाने, बालेन शाहहरू पनि त लगाइरहनु भएको छ नि त, त्यो पनि त चुनौती होला नि।
बस अब यसलाई कसरी त्यो मैले अन्यहरूका बारेमा धेरै कुरा चाहिँ बोलिनँ, तर चाहिँ यिनीहरूका चाहिँ जुन कुराहरू छन् नि, कति जनताले चाहिँ विश्वास गर्ने, कति जनताले चाहिँ विश्वास गर्ने। पहिलो कुरा चाहिँ नागरिकताका विवादका कुराहरू, पासपोर्टका चाहिँ काण्ड, कैयौँ कैयौँ केसहरू वास्तवमा चाहिँ छ। सरकार जेनजी सरकार वास्तवमा चाहिँ सुशासनका लागि चाहिँ आएको होइन र अहिले वास्तवमा चाहिँ ठुला ठुला कुरा गर्ने मन्त्रीहरू पार्टीमा चाहिँ आबद्ध हामी छैनौँ भन्दै हिँडेको होइन र, तर चाहिँ दल दर्ता गरेर फेरि चाहिँ चुनाव लड्न गए। खै त जनतालाई चाहिँ त्यो दिएको विश्वास 4 महिना पनि त टिक्न सकेन त। त्यसकारण यस्ता नक्कली कुराको पक्षमा म आफू चाहिँ छैन। हेर्नुहोस्, किनभनेदेखि सम्पत्ति शुद्धिकरणका अभियान कुराहरू किन सरकारले चाहिँ मुद्दा फिर्ता लिने कुरा, यस्ता कुराहरू चाहिँ सङ्गठित अपराधका कुराहरू चाहिँ सरकारले सजिलैसँग मुद्दा फिर्ता लिने कुरा, खै त परिवर्तन?
क्लियर हुनुहुन्छ तपाईँ?
यही हो परिवर्तन।
सम्भव छैन त्यहाँबाट परिवर्तन।
अदालतको आँखामा, न्यायको आँखामा वास्तवमा चाहिँ सबै बराबर हुनुपर्छ, तर चाहिँ सत्तामा जाँदा बित्तिकै कति ठुलो रूपान्तरण भन्नुहोस् त, यो चेन्ज, यस्तो कुरा मलाई चाहिँ विश्वास लाग्दैन। हेर्नुहोस्, चाहे जो कोही होस् न्यायको कठघरामा वास्तवमा चाहिँ उभिनुपर्छ।
जो एउटा अहिले
सरकारले जुन निर्णय गर्दैछ मलाई लाग्छ यो कसैलाई पनि राम्रो लागेको छैन।
जस्तो एउटा होइमा आएको छ नि त, नयाँ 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 होइन भनेर जो आएको छ नि त्यसलाई पनि नजिकबाट हेरिरहनु भयो होला नि।
ठिक छ, कैयौँ कुराहरू चाहिँ नयाँ भन्दा बित्तिकै स्थापित कुराहरू चाहिँ छन् नि त, मूल्य मान्यताका कुराहरू छन् नि त। नयाँ भन्दा बित्तिकै मैले अघि भनिसकेँ, परिचय गर्दै हिँड्नुपर्ने अवस्था छ त।
नयाँ नयाँ परिचय जनतालाई चिनाउनु पर्ने भयो।
अनि त्यसलाई चाहिँ कसरी लिने भन्नुहोस्? हामी चाहिँ 30औँ 40औँ वर्षदेखि जनताको बिचमा रहने, अनि चाहिँ कसैले चाहिँ मेरो घर यहाँ हो, मेरो नाम यो हो, मेरो पेसा यो हो भनेर हिँड्दै गरेका मान्छेहरूलाई चाहिँ फेरि चाहिँ हामीले चाहिँ अहिले भर्खरै चाहिँ विश्वास गरिहाल्ने, यस्तो चाहिँ के गुल्मेली जनता बेकुफ छन्?
भुल होला त्यस्तो जनताबाट।
गुल्मेली जनताले बुझेका छैनन्, पुरानाबाट वाक्क दिक्क भइसकेका छन्, नयाँलाई चाहिँ परीक्षण गर्न बाँकी छ। अझै चाहिँ 10-15 वर्ष चाहिँ जनताको बिचमा उहाँहरू चाहिँ हामी बसे जस्तै जनताको बिचमा उहाँहरू चाहिँ रहनुपर्छ, जनताको बिचमा उहाँहरू चाहिँ खेल्नुपर्छ, जनताको बिचमा जनताले उहाँलाई चिन्न पाउनुपर्छ। त्यसपछि बल्ल मात्र उहाँहरूको पालो, नभए पालो वास्तवमा चाहिँ अहिले यो पटक वास्तवमा चाहिँ काङ्ग्रेसको, यो पटक चाहिँ मेरो हो। मैले दावाका साथ भन्छु, यो पटक वास्तवमा गुल्मेली जनताले त्यो हिजोको भुल गर्दैनन्, गुल्मेली जनताले भोलिका लागि चाहिँ भुल कदापि चाहिँ गर्दै गर्दैनन्।
अब
यो पटक मलाई चाहिँ भोट दिन्छन्, मलाई चाहिँ चुनाव जिताउँछन् र आफ्नो सुनिश्चित एउटा चाहिँ भविष्यको सुन्दर मार्गचित्र कोर्छन्। यो कुरा म विश्वस्त छु।
भन्ने कुरामा अब तपाईँले कङ्ग्रेसकै कुरा गरिरहँदा कङ्ग्रेस सभापति अहिले गगन कुमार थापा आइसके पछाडि धेरैको आशा भइराखेको छ। अहिले परिवर्तनको कुरा तपाईँले पनि जोड्नुभयो होइन, अहिले चाहिँ हिजोको कङ्ग्रेस र यसलाई कसरी चाहिँ हेरिरहनु भएको छ अहिले गगन कुमारको नेतृत्वलाई?
यसलाई यसो छ, अब देश दुनियाँले चाहिँ हेरेको छ। यदि चाहिँ वास्तवमा कसैका कसैप्रति चाहिँ विश्वास हुन्छ, हेर्नुहोस्, अँध्यारो एउटा चाहिँ कालो बादलभित्र पनि चाहिँ चाँदीको घेरा हुन्छ भनेर भन्ने गरिन्छ कि काङ्ग्रेसभित्र वास्तवमा गगन विश्वको चाहिँ उदय भइसकेपछि गर्वका साथ हामी चाहिँ जनताको बिचमा चाहिँ जान सकेका छौँ। अब काङ्ग्रेस रूपान्तरित भयो भनेर चाहिँ जनताको बिचमा धेरै जाने धेरै आधारहरू चाहिँ तय भइसकेका छन्। कैयौँ कुराहरू चाहिँ हामीलाई मन परेका थिएनन्, हामीले त गरिसक्यौँ त। 165 निर्वाचन क्षेत्रमा 106 जना म जस्ता चाहिँ नयाँ अनुहारले चाहिँ टिकट पाए।
त्यो त परिवर्तन भयो नि,
हिजो वास्तवमा चाहिँ कैयौँ मान्छेहरू, विवादित मान्छेहरू कसैले पनि चाहिँ टिकट पाएनन्, त्यही होइन र रूपान्तरण।
फिल्टर त हो।
विनोद चौधरीले एक ठाउँमा चाहिँ भन्नुभएको थियो, कति केही खर्चै नगरी यति सहज ढङ्गले पनि टिकट पाइँदो रहेछ। मैले भने सकेसम्म मैले विचार गर्छु पनि भने, तर चाहिँ मलाई गगनजी स्वयं आफैले भन्नुभयो, अहिले वास्तवमा चाहिँ परिवर्तित भएको छ, हाम्रा राष्ट्रिय मुद्दाहरू चाहिँ फरक छन्। म चाहिँ भावी प्रधानमन्त्रीको रूपमा त्यति बेला त उहाँले त्यो भन्नु भएन, तर चाहिँ सभापति हुँदै गर्दा तपाईँ चाहिँ यदि नउठ्ने हो भने भनेर मलाई उहाँले चाहिँ सोध्नु भएको थियो। र मैले भने उहाँ यो त वास्तवमा मेरो लागि त ठुलो अवसर होला नि त। जसरी मैले वास्तवमा चाहिँ यो विशेष महाधिवेशनमा दह्रो भएर चाहिँ म उभिएँ नि, यो वास्तवमा चाहिँ मलाई गौरव लाग्छ। हेर्नुहोस्, किनभने हामी यसै पक्ष के मलाई दबाब आएन होला र, सानातिना दबाबले म झुक्ने मान्छे पनि त होइन नि। त्यस कारण मलाई लाग्छ विगतका हाम्रा कैयौँ हाम्रा चाहिँ कामहरूलाई हेरे हुन्छ कि मैले भने नि अखण्ड लुम्बिनी प्रदेश अहिले चाहिँ त्यसै बनेको चाहिँ होइन नि।
तपाईँ डटेर लाग्नुभयो।
म डटेर चाहिँ लागे मात्रै
ठ्याक्कै म त्यही प्रश्नमै जाँदै थिएँ यो विषयमा। तपाईँले म त्यति बेला तपाईँको त्यो जो आन्दोलन थियो त्यो नजिकैबाट देख्ने म त्यही नै थिएँ।
हो।
त्यो हिसाबले मैले तपाईँको नेतृत्व त्यति बेला मैले देखेको छु कि तपाईँले लिनुभएको अडिग जो थियो त्यो मैले नजिकबाट देख्न पाएको छु।
मैले आज हजुरसँग चाहिँ भनौँ, मैले चाहिँ 49 दिनसम्म चाहिँ त्यो आन्दोलन चलेको, देश वास्तवमा चाहिँ कहाँ पुगेको थियो एकपटक हजुरले चाहिँ सोच्नुहोस् त। अतिवादीहरूको चपेटामा चाहिँ मुलुक फसिसकेको थियो, पूर्वतिर चाहिँ लुम्बुवान खुम्बुवानको कुरा चलिसकेको थियो, जातीय मुद्दाहरूलाई चाहिँ सर्वोपरि ठानेर अहिले मुलुक वास्तवमा चाहिँ विभाजित गर्ने कुरा चाहिँ भइरहेको थियो।
हजुर,
त्यो बेलामा तराईमा चाहिँ एक मधेस एक प्रदेशको मुद्दा चाहिँ चलेको थियो, हरेक ठाउँमा चाहिँ आगो बलेको थियो, जातीय हिंसा कतै हुने हो कि भनेर हामी चाहिँ बस डरेरहेको थियो। तर त्यो बेलामा चाहिँ जुन लुम्बिनी त्यति बेलाका अञ्चलका केही जिल्लाहरूलाई चाहिँ हामीले चाहिँ पहाड र तराईबाट चाहिँ अलग गर्ने प्रयास चाहिँ हाम्रै सरकारले गरेको हो नि, हाम्रै सरकारले गरेको हो नि।
फुटाउनुबाट छुटाउनुबाट बचाउनु।
एमालेलाई कुरा गर्न सजिलो थियो, किनभनेदेखि त्यति बेला सरकार वास्तवमा चाहिँ हाम्रो सरकार थियो। हाम्रो सरकार भएको बेलामा मैले वास्तवमा दृढतापूर्वक उभिएर सबै दललाई चाहिँ एकै ठाउँमा राखेर त्यसको नेतृत्व मैले गरेको हो नि त। म पार्टी सभापति थिएँ त्यति बेला गुल्मीको।
हो,
मैले दह्रोसँग चाहिँ उभिएर 49 दिनसम्म आन्दोलन गरेको, 51 दिन 21 दिनसम्म गुल्मी जिल्ला ठप्प बन्द गरेको हो।
त्यति बेला ढुङ्गा भाटा खाएका कतिका त अपाङ्ग भएर अहिले पनि अपाङ्ग हुनुहुन्छ होला।
कति कुरा हाम्रा कैयौँ साथीहरू चाहिँ घाइते भयो, अहिले पनि चाहिँ अपाङ्ग हुनुहुन्छ, कैयौँ कुराहरू चाहिँ भए। यो सानो आन्दोलन हो यो कि त्यति बेलाको नेतृत्वले मलाई चाहिँ यो आन्दोलनबाट ब्याक हो भनेन होला? त्यस कारण मैले भने पार्टीभन्दा माथि वास्तवमा चाहिँ देश हुन्छ। म दह्रोसँग चाहिँ उभिएँ र अहिले चाहिँ जे भइरहेको छ यो लुम्बिनी प्रदेशको अहिले संरचनाको चाहिँ ऊ हामी हो। बुटोलको आन्दोलन सायद तपाईँले देख्नुभयो होला, त्यति धेरै पब्लिक, त्यति धेरै जनसागर त मैले वास्तवमा अहिलेसम्म देखेकै छैन। त्यो ट्राफिक चोकको चारैतिर हेर्दा लाखौँ जनताको भिडमा सभापति म थिएँ त्यति बेला।
त्यति
चन्द्र भण्डारी हुनुहुन्थ्यो केन्द्रमा, उहाँले चाहिँ त्यसको अगुवाई गर्नुभयो। प्रदीप घिवालीजी पनि हुनुहुन्थ्यो त्यहाँ, गोकर्ण बिष्टजी पनि हुनुहुन्थ्यो त्यहाँ, विष्णु पौडेलजी पनि हुनुहुन्थ्यो त्यहाँ, दलका ठुला ठुला नेता।
हो
त्यसको सभापति भुवन श्रेष्ठ थियो। मैले गर्वका साथ मलाई त्यो अहिले पनि चाहिँ मलाई चाहिँ एकदम गर्व लाग्छ, किनभनेदेखि डरो चाहिँ एउटा चाहिँ मलाई एकदमै लाग्छ।
हुनुहुन्थ्यो, हो। इतिहासमा एउटा राम्रो काम गरे भन्ने लाग्छ।
त्यस कारण मलाई लाग्छ यी कुरा चाहिँ के दलीय कुरा हुन्? मैले हजुरलाई चाहिँ यो त दलभन्दा माथि उठेको कुरा हो नि त।
यो त माथिको कुरा हो, देशको कुरा थियो, देशको कुरा, ठाउँको कुरा थियो।
त्यस कारण दलभन्दा माथि उठेर रिक्स उठाउने भुवन श्रेष्ठ, आज भुवन श्रेष्ठले के माग्यो त?
के पायो त्यति बेला?
केही पनि मागेको छैन। भुवन श्रेष्ठले मागेको छ एउटा भोट। मलाई लाग्छ चाहिँ यो अवसर हो।
अवश्य
यो त्यो मैले उठाएका हरेक कामको सम्मान गर्नु परेन।
जनताले बुझ।
एकपटक वास्तवमा मलाई दिनुहोस्, मैले भनिसकेँ राजनीतिभन्दा म चाहिँ माथि उठ्छु, दलभन्दा म चाहिँ माथि उठ्छु। सबैभन्दा ठुलो कुरा चाहिँ जनता हो, जनता जनार्दन हो। जनताको सेवाका लागि चाहिँ मैले मन्त्री बनाउला मलाई चाहिँ आशा छैन, मलाई ठुलो मान्छे बनाउँला यो कुरो चाहिँ मलाई कुनै किसिमको ऊ छैन। म चाहिँ तलै बस्न तयार छु, कुनै किसिमको सुविधा नलिएर पनि म चाहिँ काम गर्न तयार हुन सक्छु म। तर मैले चाहिँ जनताको सेवा गर्न पाऊँ। कमसेकम एकपटक मैले चाहिँ चुनाव जितिनँ भनेदेखि वास्तवमा राजनीतिप्रति नै वास्तवमा मान्छेको वितृष्णा, जनताको सेवाप्रति नै वास्तवमा चाहिँ मान्छेको वितृष्णा जाग्छ, मलाई त्यस्तो लाग्छ। यत्रो यत्रो वर्षसम्म सेवा गरेर आखिर चाहिँ केही पनि नपाउने हो भनेदेखि त अन्याय पनि त हो नि यो त। त्यस कारण मलाई लाग्छ एकपटक मलाई चाहिँ भोट, म त विश्वस्त छु एकदमै।
अवश्य जनताले बुझ्नुहुनेछ त्यो कुरा। हुन्छ, कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिमतिर छौँ र यसमा ठ्याक्कै यहाँलाई प्रश्नै सोधेर र्याखर्याख्दी पार्नुपर्ने जरुरी पनि मैले त्यस्तो केही नठानेर मैले पोडकास्टमा मजाले यहाँसँग यहाँका कुराहरू, यहाँले गर्नुभएका कुराहरू गरेँ र यसमा अलिकति रमाइलो पनि यसलाई छोटो तरिकाले एन्सर दिने खालको ऱ्यापिड फायर राउन्ड टाइपको मैले केही क्वेसनहरू तपाईँको लागि गराएको थिएँ।
ठिक ठिक
तपाईँले एकदम छोटो लाइनमा एन्सर दिँदा हुन्छ, यसलाई कुनै त्यस्तो व्याख्या गरिरहनु पर्दैन।
ठिक छ, ठिक ठिक छ, ठिक छ।
सुरु गरौँ। राजनीतिलाई तपाईँ लामो समय गरे भन्नुभयो होइन, राजनीति सेवा हो कि शक्ति हो?
सेवा हो, राजनीतिले शक्ति आर्जन चाहिँ गर्ने हो, तर चाहिँ जनताको सेवा नै ठुलो।
गोकर्ण बिष्ट चुनौती कि प्रतिस्पर्धी?
मलाई लाग्छ यो प्रतिस्पर्धी म चाहिँ ठान्दिनँ र चाहिँ चुनौती म चाहिँ ठान्दिनँ। गोकर्ण बिष्ट एउटा चाहिँ भ्रम हो।
तपाईँलाई लागेको चुनावी डर के छ?
मलाई डरै छैन, किनभने म चाहिँ यसभन्दा अगाडि चाहिँ पराजित भएको छु। किनभनेदेखि जय पराजय राजनीतिमा सामान्य कुरा, यसलाई मैले सहज ढङ्गले चाहिँ स्वीकार गर्छु।
सबैभन्दा रिस उठ्ने कुरा गुल्मीमा आफ्नै ठाउँमा बस्दा चिज चाहिँ गलत छ भन्ने केही लाग्छ?
कतिसम्म बोल्न सकेको नक्कली कुरा चाहिँ गर्ने मान्छेहरूसँग मलाई चाहिँ रिस उठ्छ।
नेता बन्न सबैभन्दा गाह्रो कुरा के रहेछ दाइ?
नैतिकतामा उभिने कुरा चाहिँ गाह्रो छ।
गुल्मीको एउटा ठुलो सम्भावना के देख्नु भएको छ?
मैले गुल्मीको ठुलो सम्भावना यो जुन अत्यन्तै सबल जनशक्ति छ नि, सबैभन्दा ठुलो सम्भावना यही नै हो।
यसपालिको चुनावमा अनुभव कि नयाँ अनुहार के हुन्छ जस्तो लाग्छ यहाँलाई?
मलाई लाग्छ यो अनुभव हाम्रा चाहिँ राम्रा छैनन्, त्यसकारण मलाई लाग्छ चाहिँ नयाँ अनुहार नै हो। अहिले चाहिँ नयाँ अनुहार हो, त्यसमा पनि हिजो चाहिँ काम गरेर देखाइसकेको अनुहार म जस्तै,
रासपा आशा कि भ्रम?
यो टोटल्ली भ्रम हो,
तपाईँले अघि गरेको कुराबाट यसलाई मैले बनाएको।
यो भ्रम हो।
गगन थापा नेता कि परिवर्तन?
नेता भन्दा पनि परिवर्तन हो गगन थापा।
काङ्ग्रेसको कमजोरी एक शब्दमा।
यथास्थितिको पक्षमा धेरै उभियो, अब चाहिँ त्यो रहेन, अब चाहिँ परिवर्तनको पक्षमा चाहिँ उभिएको छ काङ्ग्रेस।
तपाईँ प्रदेशसँग पनि रिलेटेड भएको हिसाबले प्रदेश आवश्यक कि बोझ?
मलाई लाग्छ व्यवस्थापन यसको चाहिँ जरुरी छ,
हार्ने डर कतिको छ दाइ?
फिटिक्कै छैन, किनभने म हारसँग डराउँदै डराउँदिनँ, मलाई फिटिक्कै हारसँग डर छैन।
गुल्मीले तपाईँलाई किन रोज्ने छोटोमा?
यदि एउटा सुन्दर समाजको परिकल्पना यदि कसैले गर्नुभएको छ भने एकपटक, यसैपटक 5 वर्षका लागि मात्र मलाई दिएर हेर्नुहोस्।
राजनीतिमा तपाईँको रेड लाइन के हो?
मेरो चाहिँ वास्तवमा जनताको सेवा नै मेरो लागि चाहिँ सबैभन्दा ठुलो कुरा।
युवालाई तपाईँको एक सन्देश के छ?
युवालाई त परिवर्तनको सम्भाग बन्नुपर्छ युवा भन्छु मैले सबैलाई, किनभनेदेखि अहिले वास्तवमा चाहिँ युवाहरूमा जुन किसिमको वितृष्णा छ, विदेश पलायनको मोह साह्रै बढेको छ, देशभित्र पनि वास्तवमा धेरै सम्भावनाहरू छन्, सम्भावनाको खोजी गर्नुहोस् युवा भन्न चाहन्छु म।
गुल्मी २ का मतदातालाई एक वाक्यमा के भन्नुहुन्छ?
भोट मलाई दिनुहोस् भन्छु।
हुन्छ, फेरि अन्तिम चान्स दिएँ मैले। तपाईँसँग कुराकानी गर्दै गर्दा थुप्रै कुराहरू आज पोडकास्टमा गएर यी कुराहरू मैले बुझाउनुपर्छ, देशलाई बुझाउनुपर्छ, मेरो जिल्लाकोलाई बुझाउनुपर्छ, मेरो गुल्मी २ को भोटरहरूलाई बुझाउनुपर्छ, जनतालाई बुझाउनुपर्छ। उहाँको मन जितेर केही न केही फाइदा त मैले आज पोडकास्टबाट लिन्छु लिन्छु भनेर सोचेका केही कुराहरू छुटेका छन् भने गुल्मी २लाई लक्षित गर्दै दाइ अन्तिममा केही कुराहरू राख्नुहोस्।
मलाई धेरै कुरा चाहिँ छैन। आउँदै गरेको निर्वाचनमा सबै सहभागी हुनुहोस्, मैले त्यो आग्रह गर्छु। यो वास्तवमा चाहिँ सानो चाहिँ एउटा ऊ होइन, यो ठुलो अभियान हो, यो ठुलो चाहिँ एउटा चाहिँ हामी यसमा चाहिँ लागिरहेका छौँ। मैले सर्वप्रथम त देश विदेशमा रहेका सबै दाजुभाइहरू यो महाअभियानमा चाहिँ जोडिनुहोस्, मैले चाहिँ त्यो आग्रह गर्छु। र चाहिँ काठमाडौँ लगायत देश बाहिर देशभित्रै पनि विभिन्न ठाउँमा रहेका सबै मतदाताहरूलाई त्यो अभियानमा चाहिँ जोडिन चाहिँ मैले आग्रह। र अर्को कुरा म के भन्न चाहन्छु भने सधैँभरि चाहिँ नक्कली कुरा, सधैँभरि चिप्ला कुरा, सधैँभरि चाहिँ वास्तवमा चाहिँ जसले झुटको खेती गरे नि त्यसका पछाडि चाहिँ नलागिदिनुहोस्, यथार्थ कुरा चाहिँ बुझिदिनुहोस्। र वास्तवमा चाहिँ यदि मुलुक परिवर्तन गर्ने हो भने यो सबैको एक मतले चाहिँ मुलुक परिवर्तन हुनसक्छ, एक मतले चाहिँ गुल्मी जिल्ला परिवर्तित हुनसक्छ, एक मतले वास्तवमा चाहिँ हामी सुन्दर एउटा चाहिँ जिल्लाको चाहिँ समृद्धि, जिल्लाको चाहिँ विकासको चाहिँ ढोका खोल्न सकिन्छ। र त्यो सम्भावना मैले चाहिँ देख्छु र त्यो सम्भावना मैले एउटा चाहिँ जनताको विश्वास, आशा र चाहिँ भरोसालाई मैले कहिले पनि कुठाराघात गर्ने छैन र चाहिँ त्यो विश्वास मैले चाहिँ सबैलाई लिएर चाहिँ मलाई नै मतदान गर्नुहोस् भनेर मैले यहाँको यो आवाज केन्द्र मार्फत म चाहिँ आग्रह गर्छु।
हस्, यो महत्त्वपूर्ण समय आवाज केन्द्रको यो पोडकास्ट प्रोग्रामलाई दिनुभयो। आवाज पोडकास्टमा छलफल गऱ्यौँ, यहाँसँग कुराकानी गर्ने मन अलिक मलाई पहिल्यै नै महाधिवेशनको बेलै नै विशेष महाधिवेशनमा तपाईँ यहाँ हुनुहुन्छ अरे भनिसकेपछि मैले लिन खोजेको थिएँ, तर अझै पछि लिँदा झन् राम्रो हुन्छ कि भनेर भेट्ने यो माहौल मिल्यो, आइदिनु भयो, त्यसको लागि एकदम धन्यवाद र शुभकामना छ दाइलाई।
हो, ठिक छ। विशेष महाधिवेशनमा कुरा गरेको भए विशेष अधिवेशनका मात्र कुरा हुन्थे।
मात्रै कुरा हुन्थ्यो होला यसपालि।
मैले अहिले भनिसकेँ, भुवन श्रेष्ठ आएको विशेष महाधिवेशनले काङ्ग्रेस पार्टीको मात्र रूपान्तरण गर्यो, त्यति मात्र कुरा हुन्थ्यो। तर भुवन श्रेष्ठ अहिले चाहिँ वास्तवमा चाहिँ क्षेत्र नम्बर 2 को प्रतिनिधिको उम्मेदवार पनि चाहिँ बनेको छ। यो बिचमा वास्तवमा चाहिँ हिजो काङ्ग्रेसको रूपान्तरण गर्यो, अब वास्तवमा चाहिँ जनताको जीवनस्तरको चाहिँ रूपान्तरण गर्ने चाहिँ ठाउँमा मलाई चाहिँ पुर्याउनुहोस्, मैले त्यही आग्रह गर्छु।
हस्, धन्यवाद, शुभकामना यहाँलाई।
ल, मेरो तर्फबाट हजुरलाई धन्यवाद।